तपाईँलाई छटपट भएको थिएन होइन मलाई भेट्नुको लागि?
तँलाई चाहिँ हुन्न अनि माया प्रेममा दुईवटा छटपट भएको राम्रो।
त्यहीबाट यहाँ आउँदा के बिग्रिन्थ्यो त अनि? अनि त्यहाँ
तेरो चाहिँ के बिग्रिन्थ्यो? तेरो चाहिँ के बिग्रिन्थ्यो यहाँ?
त्यहाँ तपाईँको बुढी थिएन? झगडा पर्दैन थियो त्यहाँ आएको भए? थाहा पाउँदैन थियो?
नजिकै म त मेसो मिलाएर आउँथेँ नि त अनि। म मेसो मिलाएर आउँथेँ नि अनि। त नजिकै आयो त अनि।
त्यहाँ थाहा पाउँदैन थियो म त्यही होटलमा गएको भए?
अरे छेउछाउमा अरू पनि थियो नि पागल।
अरू पनि थियो।
आउनुहोस् अनि नाटक गर्छस्।
आउँदैन रे। के थियो सल्लाह?
गफ लाउँछ यार।
असनमा भेट्ने, माया प्रीतिको कुरा गर्ने, बसन्तपुर घुम्ने, फोटो खिच्ने थियो न? प्लान बिर्स्यो? अहिले आएर चाहिँ कुरा अर्को मोड्ने, गल्ती सबै आफ्नो अनि अरूलाई दोष लगाउने।
मन त कता कता घुम्थ्यो थियो नि। चर्लाम चुर्लुम ड्याप पाजी काजी भयो। मन त बस्नु।
मसँग बोल्नु पर्दैन है, आजदेखिको ब्रेकअप। अब दुश्मन हो।
त पनि जा, अब त जस्तो केटी पाउँछु यार। जा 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 जाऊ त, म जान्छु उतै कलेक्सनतिर जान्छु म अब।
जानु जानु, पर्खेर बसिरहेछ।
तँभन्दा राम्रो छ म गएँ।
देखेको।
त्यो नाटक नगर के, अलिकति रूप घमण्ड नगर केटी, मान्छे लास्टमा मरिन्छ हो।
किन फर्केर आएको त त्यसो भए? के अनि किन लागेको त रूप हेरेर माया त्यसो भए?
तँलाई चोथाले आइमै
तँ
हाउरीभन्दा नराम्रो ओठ।
चाहिँ कस्तो पुरुष? 10वटासँग लभ गर्दै हिँड्ने,
ए यस्तो ए नकराए केटी, तँभन्दा राम्रो छु, ह्यान्डसम छु।
अनुहार छ कलौटे जस्तो, 10वटा केटीसँग लभ गर्दै हिँड्छ, एउटामा थाहै भएर बस्नु नसक्ने,
तँ चाहिँ शर्मिला भई वास्तव।
अस्थायी साधन हान्नुपर्ने, अनि एकचोटि चुप्प लागेर थाहै भएर बस्छ।
अस्ति साधन हान्न पर्ने के बोलेको? अस्ति साधन हान्न पर्ने नै
थाहै हुन नसक्ने, अनि कस्तो मान्छे त एउटालाई माया गर्न नसक्ने, त्योभन्दा अर्को राम्रो कि त्योभन्दा अर्को राम्रो कि 10वटासँग हेर्दै हिँड्छस् त चुर्ना परेको,
के हो? अस्ति साधन के हो यार? के भनेको अस्ति साधन हान्न पर्ने के भनेको यार?
चुर्ना परेको जस्तै च्याउ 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 गर्दै चिलाउँदै हिँड्दो रहेछ है खालि।
चिलाउँदै अरे
10वटा केटी भेट्यो अनि गर्लफ्रेन्ड 10वटालाई बनायो, अनि भेट्न न के अरे टाइम छैन, अनि बहाना खोज्छ अनि।
तँलाई भेटामा अझै पनौती लाग्थ्यो होला।
त्यही त भेटिहाल्थ्यो त नि। अनि बहाना खोज्यो, अनि बहाना बनायो, 10वटा बहाना खोज्यो।
के के नराम्रो यस्तो गर्छ
अनि यसले मलाई कम धोका दिएको छ, कम रिस उठाएको छ मलाई।
तैँले चाहिँ मलाई एकदम मायाको पोको
म कति पर्खेर बसेँ, कति राम्री भएर बसेको थिएँ, याद गरेको छ?
तिस।
नुहाई नुहाई एक हप्तामा नुहाएँ, कति राम्री भएँ, 1 घन्टा 2 घन्टा सिँगारेर बसेँ, आइस भेट्नुलाई।
एक हप्तामा तिमी पनि नुहाउँछौ र?
नुहाउँदिनँ त, झन् महँगो बास्ना आओस् भनेर झन् सेन्ट छर्के त्यति महँगो।
कहिले नुहाएको बेला तिमी त नुहाएको बेला त म त कहिले देख्दिनँ त, मेरो अगाडि कहिले नुहाइस्? अनि मैले कसरी पत्तामा तनाउँछस् भनेर केटी?
पत्याउनु परेन, बुढीसँग चिप्केर बसिरहेको थिएस्, अनि के देख्थिस् त आँखाले नुहाएको?
पट्याङ्ग हान्छु थुतुनु पनि कति नराम्रो छ।
बुढीको हेर्दै ठिक्क छ, अनि अरूको के भ्याउँछ त कसले के गरिरहेछ भनेर।
बुढीको हेर्दै मतलब
नुहाएको फुर्सद छ? मलाई टाइम दिने फुर्सद छ?
धेरै नबोले केटी, अलक्षिना।
पहिले सुरु सुरुमा त मन नपट्टिँदाखेरि त कति टाइम दिएको थियो, तिमी बिना म एकछिन बाँच्न सक्दिनँ भन्थ्यो। अहिले हेर त बहाना खोज्छ, हजारवटा बहाना देखाउँछ।
इक्जाम दिएपछि किताब पढाइदेखि छेस, माछा मरेपछि चारो हालादेखि छेस।
त्यही त, केटी फेर्दै हिँडो, को को राम्री छ, कसको के के राम्रो छ हेर्दै हिँडो, चुर्ना परेको।
अरे तँ छेस बोयफ्रेन्ड खोजे आज कलौटे जस्तो फेर्छ भोलि पत्री पृष्ठ
हो, आफ्नै बिहोरा भनिरहेछ है, आफ्नै बिहोरा हो, आफ्नै बिहोरा अरू भन्ने हो।
नकरा धेरै भयो। तर अर्कोपल्ट म भेट्छु यार केटी, अब चाहिँ एक्सक्युज हुने म भेट्छु तँलाई।
पर्दैन, किन भेट्न पर्यो? किन भेट्नु पर्यो? बुढी लिएर आएर आए भइगयो त नि।
किन भेट्न पर्दैन म तँलाई? के
अस्ति चाहिँ एक्लै आउँछु म, अरे नाटक नाटक, एक एकवटा बहाना बनाउँछ। अस्ति नि चाहिँ बुढी आउँदैन, किन लिएर आउँछु त्यसलाई म, मेरो बहाना छ भनेर म आउँछु एक्लै भनेको होइन?
साँच्चीको रिस पोखी यार। अब चाहिँ म आउँछु, अब म आउँछु, म भेट्छु यार केटी।
अहिले आएर झुट बोल्छ। पर्दैन भेट्नुलाई, मेरो मन छैन भेट्नु।
अन्तसँग म एक्लै हुन्छु, मर्दको छोरो सिंहले जहिले पनि एक्लै शिकार गर्छ।
देखिहालेँ, मुटु त यत्रै रहेछ, झिँगाको टुप्पो जत्रै, आँट नभएको।
साँच्चीको रिस पोख्यो क्या हो?
आउनु पर्दैन अब, मेरो भेट्ने मन छैन।
म त तेरो एड्रेस मलाई थाहा के म त घरमै आउँछु म त।
आइस, आउनु जरुरी छैन। के को नाताले आउँछ?
थाहा छ म
के को नाताले?
मेरो गर्लफ्रेन्ड आउँछु, मेरो गर्लफ्रेन्ड भन्छु।
के कहाँ छ प्रमाण? गर्लफ्रेन्डको कहाँ छ प्रमाण?
एआईले बनाइदिएको गर्लफ्रेन्ड भन्छु म।
अँ, त्यही एआईलाई सोध्ने।
यो कपाल माथिल्लो छ नि, कति राम्रो देखिन्छ यार। अरे एटिट्युड, अरे मुटु नभए अरू छ नि।
काम गर्दैन अरूले।
ओए
त्यही मुटु नभएपछि त्यो पनि हल्लिन्छ।
ओए, मुटु नभए अरू छ यार।
जे जे होस्, के थाहा के के छ कि छैन, भएको भए त आइहाल्थ्यो नि।
ओए
त्यही नभएर नआएको। लुकी लुकी त पुरा शेर, भिगी बिल्ली, बुढीको अगाडि भिगी बिल्ली, अघि पछि शेर।
हँ? त्यो भात आउँथ्यो अरे। के बोलेको यार? ल चियावाली,
डरपोक मान्छेले के के गर्छन् बुढीको आँखा छलेर।
म त्यस्तो मान्छे पर्ने, इमान्दार त पनि हुन्छ यार चियावाली यार।
अँ, इमान्दार देखि गयो नि, 10वटा गर्लफ्रेन्ड बाहिर बनाए बुढीको अगाडि।
अनि
थाहा छँदैछ नि, आँट हुनेले भन्न सक्नु पर्यो।
त्यो भए त आउँछ अरे, के भनेको त्यस्तो?
मन भएको भए भनेको, मन मन।
तिमीले मलाई नाम, तिमीले मलाई नामर्द भन्नु खोज्या हो?
होइन होइन, मन छैन भेट्न भनेको।
कस्तो खाले मन हो?
त्यही त, मन छैन भनेको।
यति राम्रो मान्छेलाई चाहिँ कस्तो खाले मन चाहिने फेरि?
कस्तो खालको मन, भेट्नै नखाल खोज्ने मन चाहियो त।
साँच्चैको रिस पोखिएका केटा यार। हैट। तर चियावाला भेट्न पर्ने केटा नभेटेर पछुताइ यार है। यो तपाईँले यो अलिकति माथि निकाल्नु, लास्ट राम्रो देखिनुहुन्छ हौ। यो अति माथिल्लोको झन् राम्रो देखिँदो रहेछ। मैले जे भन्थेँ मान्छे बुझ्नु केटा मेरो।
त्यही त हो।